दिनुहुन अनुरोध गर्दछु। त्यसै गरी नेपोले आफ्नो छुट्टै ब्रान्डको विभिन्न स्थान होइन, त्यसको बारे पुगिसकेका छौँ। त्यसैले हाम्रो यो सकिन साथ।
होटल हस्पिटल माझ आफ्नो व्यवसायलाई बन्द हुने अवस्थामा आउँदा पनि हाम्रो यस संस्था निरन्तर सेवा प्रदान गर्दै 25औं वर्ष पार गर्न सफल भएको छ। हाम्रो ग्राहक समक्ष विभिन्न किसिमको सेवा प्रदान गर्ने संस्थाको लक्ष्य अनुरूप 25औं वर्ष पार गरेको उपलक्ष्यमा फर्निचर जगतमा एउटा नयाँ योजना स्वरूप मेगा फर्निचर एक्सचेन्ज अफर लिएको जानकारी गराउन चाहन्छु। त्यसै अनुरूप यहाँहरू समक्ष हाम्रो यस योजनाको विज्ञप्ति प्रस्तुत गर्नको लागि प्रस्तुत गर्न गइरहेको छु। 2050 सालमा स्थापना भएको नेपो फिनिसिङ इन्डस्ट्रिज सगौरवका साथ 26 वर्षसम्म सेवा प्रदान गरेको यहाँहरूलाई जानकारी गराउन पाउँदा गौरवान्वित छौँ। साँगुरो बजारमा थोरै जनशक्तिबाट सुरु भएको व्यवसाय आजको दिनसम्म आइपुग्दा फराकिलो बन्दै गएको छ। स्टिल तथा पाइपबाट बन्ने सामग्रीहरूको उत्पादन तथा बिक्रीबाट सुरु भएको व्यवसाय केही समयको अन्तरालपछि काष्ठ फर्निचरको उत्पादनबाट पनि सुरुवात गर्यो। हामीले उत्पादन गरेको सामानले सानो बजार भए पनि ग्राहकको मन जित्न सफल भयो। नेपो ब्रान्डबाट उत्पादित सामग्रीहरू गुणस्तरीय भएको हुँदा त्यही अनुसारको माग दिन प्रतिदिन बजारमा माग बढ्दै गयो। हामीले माग अनुसारको आफ्नो उत्पादन परिमार्जन गर्दै लग्यौँ। बजारमा नेपोको उत्पादन गुणस्तरीय र भरपर्दो छ भन्ने छाप बस्यो। बजार विस्तार हुँदै गयो। विभिन्न व्यावसायिक संस्था, होटल, अस्पताल, स्कुल, विभिन्न संस्थामा नेपो फर्निचरको माग दिन प्रतिदिन बढ्दै गएको हाम्रो संस्थाले महसुस गर्यो। दक्ष तथा अनुभवी कामदारबाट सञ्चालित भएका कारण ग्राहकको मन जित्न सफल भयौँ। सीमित जनशक्तिबाट नै संस्थामा सबै प्रकारका कामहरू जिम्मेवारका साथ हुने गरेको छ। आधुनिकीकरणसँगै आफूलाई परिमार्जन गर्दै लैजाने क्रममा विदेशमा बनेका फर्निचर ग्राहक सामु ल्याउन सुरुवात गर्यौँ। आफ्नो उत्पादनमा सक्षम रहेका हामी आयातित उत्पादनमा पनि सफल हुन पुग्यौँ। हामीले ग्राहक तथा बजारको इच्छालाई बुझ्दै आफ्नो उत्पादन बजारमा ल्यायौँ। गुणस्तरीय वस्तु तथा राम्रो व्यवस्थापन रहेका कारण हाम्रो उत्पादन ISO 9001:2015बाट प्रमाणित बन्न सफल भयो। विभिन्न समयमा हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न काम गर्दै आएका छौँ। समयको मागसँगै प्रदान गर्ने सेवा र सुविधालाई विस्तार गर्दै आएका छौँ। यसैको निरन्तरता स्वरूप यस वर्ष नेपो फर्निचरले मेगा एक्सचेन्जको अफर ल्याएका छौँ। हाम्रो कम्पनीको सबभन्दा मेन अहिले गर्न खोजेको एउटा मेगा फर्निचर एक्सचेन्ज अफर हो, हैन। माघ 18 गतेदेखि फागुन 14 गतेसम्म 15 दिनसम्म यसको मेगा एक्सचेन्जको अफर चल्नेछ। यो अफरमा ग्राहकसँग रहेका फर्निचर जुन पुरानो र उपयोगिता पनि कम भएर बसेको छ त्यसलाई बेच्न सक्नुहुनेछ। आफूसँग प्रयोगमा नआएको फर्निचर साटेर त्यसको बदलामा नयाँ उपयोगी फर्निचरहरू प्रयोगमा ल्याउन सक्नुहुनेछ। एक्सचेन्जमा सम्पूर्ण प्रकारका फर्निचर साट्न सकिनेछ। यो अवधिमा हामीले सबै ब्रान्डका फर्निचरहरू हामीले एक्सचेन्जमा राख्नेछौँ। एक्सचेन्जमा आएका हरेक सामानहरूको हामीले उचित मूल्याङ्कन गर्ने प्रदान गर्नेछौँ। एक्सचेन्ज मार्फत हामीलाई आउने सामान गरिब र विपन्न नागरिकलाई डोनेसन स्वरूप प्रदान गर्नेछौँ। उहाँहरूको इच्छाको बावजुद इच्छामा हामीले उहाँहरूलाई डोनेसन गर्नेछौँ। समाजको हितमा काम गर्ने पत्रकारज्यूहरू मार्फत हामी यो एक्सचेन्ज कार्यक्रम आम नागरिकलाई जानकारी गराउन चाहन्छौँ। सहयोगको लागि धन्यवाद। अब उद्देश्य भनेको मेगा एक्सचेन्ज अफर नै हो। फर्निचरहरू एक्सचेन्ज, जति पनि पुरानो फर्निचर जुन विभिन्न जिल्लाहरूमा छरिएर रहेका ग्राहकहरूसँग, आम नागरिकहरूसँग भएको फर्निचरहरूलाई हामीले हाम्रो नयाँ फर्निचरसँगै उहाँहरूको पुरानो फर्निचरलाई एक्सचेन्ज गर्ने एउटा
ग्राहकले फर्निचर बोकेर
भनेर हामीले उहाँहरूलाई इन्फर्मेसन गर्छौँ। त्यसपछि उहाँले फोटो लिएर आउनुहुन्छ, त्यसको उचित मूल्याङ्कन हामीले सोरुमबाट गर्छौँ।
र सकेसम्म उहाँहरूलाई पुरानो फर्निचर सोरुममा न हाम्रो फेसबुक पेज छ, आफ्नो साइट छ, त्यहाँबाट पनि अनलाइनबाटै खरिद बिक्री गर्न सक्नुहुन्छ।
जस्तै यो फर्निचर
यस्तो छ,
एक्सचेन्ज हुँदा बित्तिकै साट्ने पऱ्यो।
एक्सचेन्ज भनेको क्यास रिटर्न पनि हुन्छ। गिफ्ट भाउचर दिन्छौँ, क्यास भाउचर दिन्छौँ। त्यो उहाँहरूले त्यो क्यास भाउचर चाहिँ 3 मन्थदेखि 6 मन्थसम्म त्यो क्यास भाउचर युज गर्नु पाउनुहुन्छ। जस्तै कुनैलाई अहिले अब अफर चलिरहेको छ, मैले एक्सचेन्ज गर्नु पर्यो म, तर अहिले मलाई अब नयाँ फर्निचर चाहिएको छैन भन्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हामी के गर्छौँ भने एउटा भाउचर दिन्छौँ। त्यो भाउचर चाहिँ 6 महिनासम्म त्यो भाउचर लिएर आउनुभयो भने त्यो नयाँ फर्निचर त्यसैको त्यो पैसा त्यो क्यास चाहिँ डिडक्ट गरेर उहाँले लान सक्नुहुन्छ।
पुरानो जस्तै अर्को कुरा
गरिन्छ
जुनसुकै भयो नि हुन्छ, जुनसुकै ब्रान्डको भयो नि हुन्छ।
जस्तै यो नेपो
जुनसुकै ब्रान्डको भयो नि। जस्तै हजुरले भन्नुभयो घरमा बनाएको फर्निचर नेपो फर्निचरलाई के काम लाग्न सक्छ भन्नु हुनसक्छ क्वेसन होइन, तर त्यो हाम्रो बनाएर फेरि रिसेल गर्ने हाम्रो टार्गेट छैन। हाम्रो मेन टार्गेट चाहिँ डिसमिस गर्ने छ। तर डिसमिस गरिसकेपछि पनि अहिले अर्को कुरा के निस्केको छ भने जस्तै कुनै सङ्घ संस्थाहरूलाई इच्छा भएको खण्डमा पुरानो फर्निचरहरू प्रयोगमा आउने अवस्थाको रहेको खण्डमा उहाँहरूलाई डोनेसन गर्ने हाम्रो टार्गेट छ, तर रिसेल गर्ने टार्गेट छैन। त्यसले गर्दाखेरि घरमा बनेको होस् जहाँसुकै बनेको होस् हामीले लिन्छौँ होइन, मेन्टेनेन्स गर्ने, रिसेल गर्ने, रियुज गर्ने हाम्रो उद्देश्य छैन।
त्यसलाई मेन्टेनेन्स गर्ने उद्देश्य होइन तपाईँहरूको।
किन यो राख्नुभएको त्यसो भए एक्सचेन्ज अफर तपाईँको के
पनि अलिकति कमजोर छ जनमानसमा, मान्छे को व्यापारिक हिसाबले पनि अलिकति कमजोर अवस्था भएको कारणले भन्ने उद्देश्यले यो योजना हाम्रो ग्राहक हामीसँग तान्ने टार्गेटले नै
बजारको अरूभन्दा तुलनात्मक रूपमा महँगो छ भन्ने।
मा जाँदाखेरि हरेक कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ, क्वालिटीको कुराहरू हुन्छ, र मेटेरियल फर्निचरको कुराहरू हुन्छ, सर्भिसको कुराहरू हुन्छ। अभियसली त्यसमा त्यो कुराहरू प्लस गर्दै जाँदाखेरि थोरै महँगो महसुस होला, तर पछि जब प्रयोगमा आउनुहुन्छ उहाँले त्यो फिल गर्नुहुन्न होला, सायद जसले प्रयोग गर्नुहुन्छ उहाँलाई त्यो चाहिँ फिल आउँदैन होला।
जस्तै तपाईँहरूको परिचय चाहिँ धेरै नै आएको छ मार्केटमा, जस्तै चाहिने अथवा त्यस्तै खालको मान्छेहरूले जाने न त तपाईँ कहाँ नगएको भन्ने कुराहरू, त्यहाँ महँगो भएर नगएको भन्ने पनि आइरहेको छ। त्यसले गर्दाखेरि यो कार्यालयको विषय कहाँ कहाँ छ र यो विषयमा केही प्रश्न
होइन, यस्तो मापदण्ड पुरा गर्नुको लागि कुन कुन मेटेरियल प्रयोग गरिन्छ त्यसको आधारमा त्यसको मूल्य निर्धारण हुन्छ होइन, जसले गर्दाखेरि त्यसको कस्ट थोरै माथि पर्न गएको हुनसक्छ। अब रह्यो अर्को कुरा, हाम्रो मेन अफिस चाहिँ चितवनमै छ, मेन रोड नारायणगढमै। अब हाम्रो शाखा विस्तार अहिले हाललाई त्यो चाहिँ छैन, तर विभिन्न अरू फर्निचर अरू संस्थाहरूले चाहिँ आफूले लगेर रिटेलमा बेच्ने गर्नुहुन्छ विभिन्न जिल्ला। अनि हाम्रो जान्छ जस्तै तपाईँको बुटोल जान्छ होइन, त्यसपछि गोर्खा अनि लमजुङ, धादिङ, हेटौँडा, त्यसरी जान्छ।
कहाँ कहाँ जान्छ तपाईँको बजारहरू?
अलिकति
खुल्ला डिस्काउन्ट छुटको सुविधाहरू जे जे छ त्यो पाउनुहुन्छ। त्यसपछि उहाँहरूको एक्सचेन्ज गरेको फर्निचरको जुन भ्यालुएसन छ त्यसमा उहाँले त्यो एमाउन्ट बराबरको डिडक्ट गरेर एक्स्ट्रा पैसा आफू बाँकी पैसा पेड गरेर नयाँ सामान लानुहुन्छ।
भनेपछि पहिला एक्सचेन्ज गर्नु छ नभन्ने डेली व्यापारी कहाँ सफा हुन्छ नेपो?
इतिहासमा सयौँ ग्राहकहरू आउनुहुन्छ, मेरो घरमा पुरानो फर्निचर छ, मलाई राख्ने ठाउँ छैन, दिउँ कसैलाई दियो भने पुरानो फर्निचर दियो भनेर डोमिनेट गर्छ होइन, फालौँ कहाँ फालौँ, फाल्दा माया लाग्छ, त्यसको लागि तपाईँहरूले लिइदिनुहोस् म नयाँ फर्निचर लैजान्छु भन्नेहरूको ठुलो जमात आएको भने सायद हामीले यो योजना ल्याउनु पर्ने देखिएको हो। मेन उद्देश्य चाहिँ हामी 15 दिनको पिरियडमा हामी त्यो क्रिएट गर्छौँ। यस्तो हो कि ग्राहकलाई कस्तो भइरहेछ भने भ्यालुएसन त्यो मूल्य भन्दा पनि त्यो सामान कहाँ फालौँ भन्ने भइरहेछ कि,
त्यसै लैजानु भने लान्नन् कहिले त।
त्यसै लैजाऊ भने लाँदैनन्। अब जस्तै सपोज कुनै गाउँको छिमेकीलाई अलिकति थोरै निम्न वर्गको छ, मेरो यो सामान ड्यामेज छ, के अरे यो सामान एउटा एक्स्ट्रा छ लैदिनु भन्यो भने मलाई के त धनी भएर उ गरेको भने त्यो ब्लेम लाग्ने अवस्था छ।
हो, सही कुरा हो।
जसले गर्दाखेरि यो कार्यक्रमले उहाँलाई चाहिँ टेवा दिन्छ कि भन्ने मेरो हाम्रो टार्गेट छ।
होइन, जस्तो यस्तो लैरहेको चिज
जस्तै विभिन्न हामीसँग निम्न वर्गको सङ्घ
मध्यम स्तरको क्या, अब चलाइसकेको तर आधा आधा भएको जति त त्यो पनि एक्सचेन्ज गर्न पाइयो नि त
होइन, निम्न जस्तै सङ्घ संस्थाहरू छन् नि, उहाँहरूलाई नयाँ किन्न नसक्ने, पुरानोले पनि काम चल्ने खालकोहरूलाई चाहिँ उहाँहरूलाई हामीले फेरि सानो एउटा कार्यक्रम राखेर इन्भाइट गर्छौँ।
नयाँ डिजाइनमा। ए
इन्भाइट गरेर उहाँहरूले चुज गर्नुहुन्छ, आफैले छानेर लिएर जान पाउने उहाँहरूलाई अधिकार रहन्छ। त्यसरी गरिदिरहेको छौँ।
फ्रीमा।
जसले गर्दा एउटा नितान्त गर्छौँ,
यो यस्तो रहेछ कि जस्तो तपाईँले एक्सपो बेच्दा भने जस्तो यहाँ चाहिँ अब मान्छेलाई अहिले समस्या चाहिँ स्टिल द्वारा।
एक्सचेन्जमा राख्छौँ।